गरियो। म यहाँ तपाईहरुलाई घोषणा गर्न चाहन्छु कि सधैँभरि हामीलाई उत्पीडन, अन्याय, अत्याचार या एकीकरणको नामबाट गरिएको एक भाषा, एक जाति, एक धर्मको नामबाट गरिएको हामीमाथिको कत्ले या उत्पीडन जे थियो, हाम्रा धर्महरू मासिए, हाम्रा स्वरूप पनि जन्मिँदा रहेछन्।
यसमा हिन्दू संस्कृतिहरू मासिए।
अध्यक्ष कमरेड प्रचण्डले जनयुद्धको शङ्खघोष गरी हामीमाथि अन्याय भएको कुरामा चाहिँ उहाँले यो घोषणा गर्नुभयो, जहाँ चाहिँ हामी आदिवासी जनजातिहरूको हराएको, मेटिएको, उत्पीडनमा पारेर सखाप पारिएको इतिहासलाई आदिवासी जनजातिहरूको सम्बोधन गर्नको निम्ति आँट गरेको थिएन।
कुनै पनि आन्दोलनले फेरि उजागर गर्दै कसरी चाहिँ जनयुद्धको शङ्खघोष कहीँ पनि उद्घाटन भएको थिएन।
या त्यो गरी नेपालमा जातीय समस्या पनि छ, जातीय उत्पीडन पनि छ, वर्गीय उत्पीडन प्रमुख हो, तर यसको अभिन्न अङ्गको रूपमा जातीय मुक्तिको प्रश्न पनि समाहित गर्नुपर्छ भनेर पहिलो पटक आफ्नो दस्तावेजमा अङ्कित गरेर अगाडि बढ्नुभयो।
माओवादी पार्टीले पहिचानको मुद्दालाई छोडेको छैन र छोड्ने पनि छैन भन्ने कुरा म राख्न चाहन्छु।
नेपाल लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त यस सम्मेलनका अध्यक्ष तथा लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मुक्समहाङ मेहङबो कमरेड मुकेशज्यू, यस कार्यक्रममा गरिमामय उपस्थितिका साथ प्रमुख अतिथिको आसनमा आसीन श्रद्धेय गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री तथा आदिवासी जनजाति मुक्ति आन्दोलनको विचारक अध्यक्ष कमरेड प्रचण्ड, यस कार्यक्रममा विशेष उपस्थिति जनाइराख्नुभएका यस प्रदेशका प्रदेश इन्चार्ज कमरेड, यस कार्यक्रममा उपस्थित अनुशासन विभागका प्रमुख आदरणीय दाई टङ्कराई, आदिवासी जनजातिको यस प्रदेशका समन्वयको जिम्मा पाइराख्नुभएका सुरेश कुमार राईज्यू लगायत सम्पूर्ण अतिथि दीर्घमा आसीन अतिथिज्यूहरू र उपस्थित दुवै मोर्चाका प्रतिनिधि पर्यवेक्षक र उपस्थित सम्पूर्ण न्यायप्रेमी आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा सेवा सेवारो। दुवै सम्मेलन आज हामी किराँती भूमि यस सुन्दर नगरी धरानको प्राङ्गणमा सम्पन्न गर्न गइराखेका छौँ। यस भूमिमा दुवै मोर्चाले जसरी आफ्नो गौरवमय इतिहासको निरन्तरता र आगामी दिनमा नयाँ भूमिकाको लागि जसरी अगाडि बढाउनलाई यहाँ चाहिँ सम्मेलन आह्वान गरेको छ, भव्यताका साथ सम्पन्न होस् भनी आदिवासी जनजाति संयुक्त मोर्चाको तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म एउटा कुरा स्पष्टका साथ भन्न चाहन्छु, अवश्य पनि तपाईहरूको मनमा थुप्रै प्रकारका विचारहरू आएका छन्, विभिन्न प्रकारका बहसहरू भइराखेका छन्। म समय पाबन्दीको कारण यति मात्रै कुरा स्पष्ट गराउन चाहन्छु कि विगतमा यस प्रदेशको नामाङ्कनमा हुन गइराखेको कमजोरीलाई स्वीकार गर्दै जसरी चाहिँ आज हाम्रो पार्टीले नयाँ ढङ्गले अगाडि बढ्ने घोषणा आफ्नो दस्तावेजमा वा आफ्नो सर्कुलरमा जसरी घोषणा गरेको छ, यसको जानकारीका साथ म चारवटा मोर्चाले किराँत, लिम्बुवान, कोचिलामा सहमति जनाउनु भएकोमा म मोर्चाको तर्फबाट या संयुक्त मोर्चाको तर्फबाट समर्थन यसको आगामी दिनमा।
चाहिँ अझ नयाँ ढङ्गले अगाडि बढोस् भन्ने शुभकामनाका साथ धन्यवाद दिन चाहन्छु। उपस्थित मित्रहरू, हामीले प्रमुख अतिथिको मुखराबिन्दुबाट नै स्पष्ट हुनेछौँ, तैपनि म एउटा छोटो अपिल तपाईहरूलाई गर्न चाहन्छु। हामी आदिवासी जनजातिहरूको गौरवमय इतिहास हामी कसैले बिर्सिन सक्दैनौँ। हामीलाई एकीकरणको नाममा जसरी अन्यायपूर्ण ढङ्गले थिचोमिचो गरियो, म यहाँ तपाईहरूलाई घोषणा गर्न चाहन्छु कि सधैँभरि हामीलाई उत्पीडन, अन्याय, अत्याचार या एकीकरणको नामबाट गरिएको एक भाषा, एक जाति, एक धर्मको नामबाट गरिएको हामीमाथिको कत्ले या उत्पीडन जे थियो, हाम्रा धर्महरू मासिए, हाम्रा संस्कृतिहरू मासिए। हामीले कसैले कबिला या कसैले पूर्ण राज्य चलाएका थियौँ। हाम्रा परम्पराहरू मासिए, हाम्रा पहिचान मासिए, हाम्रो भाषा मासियो र सधैँभरि हामीलाई अन्याय थुपारियो। तर इतिहासमा यस्ता युग पुरुषहरू पनि जन्मिँदा रहेछन्। अध्यक्ष कमरेड प्रचण्डले जनयुद्धको शङ्खुघोष गरी हामीमाथि अन्याय भएको कुरामा चाहिँ उहाँले यो घोषणा गर्नुभयो, जहाँ चाहिँ हामी आदिवासी जनजातिहरूको हराएको, मेटिएको, उत्पीडनमा पारेर सखाप पारिएको इतिहासलाई फेरि उजागर गर्दै हामीलाई पहिचान सहितको सङ्घीयता या पहिचान सहितको स्वायत्त प्रदेशको जे अवधारणा दिनुभयो, त्यति मात्रै होइन, आत्मनिर्णयको सैद्धान्तिक अधिकार सहितको जे चाहिँ आह्वान उहाँले गर्नुभयो, मलाई लाग्छ इतिहासमा यो कसैले पनि आँट गरेको थिएन। म आज प्रश्न गर्न चाहन्छु, हामीले जब एकीकरणको नामबाट अन्याय अत्याचारमा पर्यौं, त्यसपछि नेपालमा जन्मिएको कुनै पनि नेता, कुनै पनि आन्दोलनले आदिवासी जनजातिहरूको सम्बोधन गर्नको निम्ति आँट गरेको थिएन या त्यो कहीँ पनि उद्घाटन भएको थिएन। अध्यक्ष प्रचण्ड यहाँ हाम्रो सामुन्नेमा उपस्थित हुनुहुन्छ। म सगौरव भन्न चाहन्छु, उहाँ मात्रै एउटा व्यक्ति हो जसले चाहिँ जनयुद्धको शङ्खुघोष गरी नेपालमा जातीय समस्या पनि छ, जातीय उत्पीडन पनि छ, वर्गीय उत्पीडन प्रमुख हो, तर यसको अभिन्न अङ्गको रूपमा जातीय मुक्तिको प्रश्न पनि समाहित गर्नुपर्छ भनेर पहिलो पटक आफ्नो दस्तावेजमा अङ्कित गरेर अगाडि बढ्नुभयो। त्यसैले म घोषणा गर्न चाहन्छु, म आज आदिवासी जनजातिको तर्फबाट उहाँलाई रातो स्यालुट अर्पण गर्न चाहन्छु। उहाँले हाम्रा भाषा संस्कृति सबै जो चाहिँ गुमनाम पारिएका थिए यसको लागि उत्थान गर्नुभएको थियो। म यहाँ घोषणा गर्न चाहन्छु, यो सुन्दर नगरी धरान उपमहानगरपालिकाको प्रमुख र उपप्रमुख आज लिम्बू समुदायको साथीहरू हुनुहुन्छ। यो लिम्बू समुदायको साथीहरूलाई मेयर र उपमेयर स्वीकार गर्ने चेतना कसले दियो? अवश्य पनि जनयुद्धले गर्यो र अध्यक्ष कमरेडको विचारले गर्यो। तसर्थ म भन्न चाहन्छु, म सभामुख, म पहिलो महिला सभामुख, जहाँ महिलाको स्थान दोस्रो दर्जामा गनिन्थ्यो, भोट दिन पाउँदैन थियौँ। आज पनि बाउको सम्पत्तिमा व्यवहारिक अनुभूति हामीले पाएका छैनौँ। यो महिला, त्यसमा पनि मगर महिला, त्यसमा पनि रोल्पा जस्तो दूर दराज एउटा सामान्य किसानको घरमा जन्मिएको महिलालाई पहिलो नेपालको सभामुखको भूमिका उहाँले दिलाउनु भयो, हाम्रो पार्टीले दिलायो, जनयुद्धले दिलायो। त्यसैले म उहाँलाई चाहिँ स्यालुट गर्न चाहन्छु र हामी सबैको तर्फबाट उहाँलाई स्यालुट। यसरी नै म अर्को अपिल गर्न चाहन्छु, उपस्थित मित्रहरू, हामीले चाहिँ अगाडि बढाएको अभियान जातिवादी अभियान होइन, जातीय मुक्तिको अभियान हो। हामीले कहिल्यै पनि जातिवादको नारा उठाएका छैनौँ, साम्प्रदायिक विखण्डनको होइन, जातीय एकताको नारा उठाएका छौँ। शासकहरूले जहिले पनि हामीलाई विभक्त गरी एक एक खण्डमा रूपान्तरण गरी हामीलाई सधैँभरि चाहिँ टुक्रा टुक्रामा बनाएर हामीमाथि शासन गरियो। गरिब, किसान, मजदुर, हाम्रा गरिब सम्पूर्ण समुदायका साथीहरू या जातीय, लिङ्गीय, क्षेत्रीय, भाषिक सम्पूर्ण समुदायका जनताहरूलाई चाहिँ विभक्त गरेर फुटाउँ र राज गरौँको नीति अन्तर्गत हामीलाई सधैँ फोरियो। त्यसैले अध्यक्ष प्रचण्डको नेतृत्वमा हामीले जातीय एकता, जातीय मुक्ति, कसैले चाहिँ यहाँ चाहिँ कसैका विरुद्धमा शोषण गर्ने, उत्पीडन गर्ने समाज रहन हुँदैन। समानता, स्वतन्त्रता, सबै मानिसले आफ्नो पहिचानमा गौरव गर्न पाउने। आज मैले किराँती या लिम्बूको ड्रेस लगाएर आएको छु भने यो ड्रेस चाहिँ राष्ट्रिय पोसाक हुनुपर्ने, तर सँगसँगै सुरुवाल दौरा पनि राष्ट्रिय पोसाकमै रहनुपर्ने आवाज सधैँभरि हामीले उठायौँ र यो चाहिँ हाम्रो साझा पोसाक, साझा राष्ट्रियतामा हामी सबै एकताबद्ध हुने कुरालाई उठायौँ। यहाँ अध्यक्ष प्रचण्डलाई विभिन्न प्रकारको आरोप लगाइन्छ, हाम्रो पार्टीलाई विभिन्न प्रकारको आरोप लगाइन्छ। सत्य हो, हामी आदिवासी जनजातिको पक्षमा छौँ। आज पनि पहिचान सहितको स्वायत्त प्रदेश हाम्रो एजेन्डा हो र आत्मनिर्णयको अधिकार त्यो अहिले भनेको होइन, त्यो सैद्धान्तिक अधिकारको प्रश्न हामीले उठाएको हो। यो एजेन्डा हाम्रो जिउँदैछ। म यति पनि भन्न चाहन्छु कि संविधान सभामा पनि यो एजेन्डा अध्यक्ष प्रचण्डको नेतृत्वमा हामीले लिखितम रूपमा आफ्नो भिन्न मतको रूपमा चाहिँ दर्ज गरेका छौँ भने आज पनि हामी सो एजेन्डामाथि निरन्तर अगाडि बढेका छौँ। भ्रम फिजा फैलाइएको छ, खै सानो हाम्रो कमजोरी भएको थियो, त्यो कमजोरीबाट फाइदा उठाएर हाम्रो पार्टीको नीति र सिद्धान्तमै चाहिँ विभिन्न प्रकारको औँला उठाइएको छ। म अपिल गर्न चाहन्छु आदिवासी जनजातिका साथीहरू या यहाँ स्पेसल्ली चाहिँ किराँती साथीहरू, लिम्बुवानका साथीहरू, तपाईहरू आज अध्यक्ष प्रचण्डले चाहिँ समाजवादको यात्रा तय गर्नुभएको छ, जहाँ हामी सबैको समानता भेटिन्छ, स्वतन्त्रता भेटिन्छ, स्वायत्तता भेटिन्छ। त्यो समाज या त्यो समाजवादी क्रान्तिमा समाहित भएर हामी सबैले चाहिँ आफ्नो अधिकारलाई सुरक्षित गरौँ भन्ने अपिल गर्दै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। सेवा सेवारो।
राष्ट्रिय मुक्ति मोर्चाको ऐतिहासिक सम्मेलनका